नमस्कार, म अर्जुन श्रेष्ठ। आदरणीय दर्शकबिन, अहिले म बराह नगरपालिका वडा नम्बर 6 यो 34 नम्बरे नोज बोराबादमा आइपुगेको छु। तपाईँलाई म यहाँ भिड देखाउँदैछु। आज शुक्रबारको दिन र यहाँ तपाईँ भिड देख्न सक्नुहुन्छ। पानी बोट चढ्ने पर्यटकहरूको भिड यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यति भिड लागिरहेको छ आज। यहाँ लाइन बसिरहनु भएको छ भने यहाँ हेर्नुहोस्, टिकट एकदम धमाधम बिक्री भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ।
पाँचजनाको केटाकेटी दुईजनाको पर्यो, पाँचजनाको टिकट पर्यो तपाईँहरूलाई 1750 दिनुहोस् पाँचजना।
दाइ
हजुर,
तिनजनाको कि एकजना सानो बच्चा छ।
भाइ टिकट दिनु त, त्यहाँ टिकट माग्दैछ।
कसले माग्दैछ?
ऊ प्याकिङ भइसक्यो, अर्को टिकटमा
अर्को पठाइदिने अरे। ए ल एकछिन।
त भन्नु ल, चिनिराख्नु मान्छे फेरि मलाई पैसा दिइसकेको छु म।
एकदम भिडाभिड छ टिकट आज। आज शुक्रबार पनि हो, यो हिसाबमा पहिले सम्भावना बोकेको ठाउँ हो। तर आज भोलि यो बराह बान यो 34 नम्बर नोजमा एकदम पर्यटकहरूको खचाखच छ। यहाँ पानी बोट चढ्नेदेखि लिएर यहाँको सनसेट हेर्ने योदेखि लिएर धेरै पर्यटकहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, यहाँ आउने गरेको पाइन्छ। तपाईँ यता माथि देख्नुहुन्छ, यता माथितिर पनि धेरै नै हुन्छ। यहाँ एउटा बोट अहिले यहाँ गइसकेको छ, तपाईँ यहाँ देख्न सक्नुहुनेछ। यतापट्टि भाइहरू आउनु भएको छ। कहाँबाट आउनुभयो हजुरहरू?
हामी विराटनगरबाट।
विराटनगर आउनुभएको। र यहाँ कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो भइरहेको,
रमाइलो लागिरहेछ। तपाईँले सुनेर आउनुभयो कि सामाजिक सञ्जालमा हेरेर कसरी थाहा पाउनुभयो?
हेरेर सुनेर
हेरेर सुनेर। आजै फर्स्ट हो कि सधैँ दिन आउनुहुन्छ कि के छ?
आजै आएको।
आजै फर्स्ट आउनुभयो। कति ग्रुप आउनु भएको छ?
हामी छ, धेरैजना छ।
6 जना आउनु भएको छ। ए ल, यहाँ नेपाल प्रहरीका असाबले यहाँ हुनुहुन्छ, ड्युटी एकदम तैनात भइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। एकदम के छ ड्युटी ठिक छ नि सर?
ठिक छ, ठिक छ हजुर।
यहाँ अहिले चाहिँ बाँसको एउटा बार लगाइएको छ। यो चाहिँ पहिले चाहिँ यस्तो थिएन, अहिले चाहिँ यो सुरक्षाको हिसाबले पनि लगाएको हुनसक्छ। यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र आज चाहिँ अलिक कम्ती कम्ती आउनु भएको छ नि, भोलि शनिबार अझै धेरै आउने सम्भावना छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो बगर चाहिँ एकदम यस्तो छ, यहाँ यति सुन्दर छ। ल हेर्नुहोस्। नानी कहाँबाट आउनुभएको हजुर? हजुरहरू कहाँबाट? देवीघाटबाट। ल तपाईँहरू देवीघाटबाट आउनु भएको छ। ल
हजुर नमस्कार,
नमस्कार। कहाँबाट भाइ?
हामी यहीँ स्थानीय वडा नम्बर 6बाट।
कस्तो लागिरहेछ अहिले यहाँ?
यहाँ त यति रमाइलो भइरहेको छ कि हामी सधैँ आउने ठाउँ, तर यो यत्रो मान्छेहरू भिड देख्दाखेरि यति खुसी लागिरहेछ कि आजै हाम्रो ठाउँ पनि यस्तो हुनसक्छ, यति धेरै मानिसहरू आउनुहुन्छ भने हामीलाई कल्पना पनि गर्न सकेको थिएनौँ क्या।
हजुर खुसी लाग्छ। आज हेर्दा चाहिँ एकदम अनौठो लागिरहेछ।
एकदम अनौठो लागिरहेछ। अरू बेला भनेको छ्यासमिस दुई चारजना मान्छेहरू हुनुहुन्थ्यो भने आज यहाँ हजारौँको सङ्ख्यामा देख्दाखेरि एकदमै खुसी लागिरहेछ।
ल धन्यवाद। ल यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यति रेसमा पानी जहाज आइरहेछ। ल यहाँ हेर्नुहोस्,
अरूभन्दा पनि पानी जहाजको छाल एकदमै राम्रो छ। हेर्नु त, समुद्र जानु नपर्ने होइन त।
विदेश जानु परेन, विदेश यहीँ छ होइन, विदेश यहीँ छ। ल हेर्नुहोस्, अहिले चाहिँ सूर्य अस्त हुन पनि लागिसकेको छ। यो दृश्य पनि तपाईँलाई म यहाँ कैद गरेर देखाउँदैछु। यहाँ अर्को जहाज पनि आइसकेको छ। खोइ ल अर्को जहाज आइरहेछ यता भनेदेखि यो पानीको छल्काले चाहिँ यो डुङ्गालाई असर गर्छ कि भन्ने सम्भावना छ। यति रेसमा गइसकेपछि त्यो डुङ्गा पनि उता कुदिरहेको छ। ल यहाँ यहाँ पौडी खेल्न मनाइ छ भनेर यहाँ बोर्ड पनि टाँसिएको छ। ल, एउटा बोर्ड चाहिँ यहाँ लडिसकेको रहेछ। एकदम भिडाभिड छ, मानिसहरूको एकदम भिडाभिड छ। यहाँ सेल्फी हान्ने, टिकटक बनाउने, घुम्ने, यो नदीको सनसेट हेर्नेदेखि लिएर एकदम रमणीय दृश्यको लागि पनि यहाँ आउने गर्नुहुन्छ। पर्यटकहरूको धेरै बाक्लो उपस्थिति रहेको छ। हजुर कहाँबाट आउनुभयो दाइ? नमस्कार। हजुर कहाँबाट आउनुभएको?
ए हजुर, हामी त यहीँ
स्थानीयवासी नै हुनुहुन्छ? ल, हजुर कहाँबाट? स्वागत छ।
हामी चतराबाट सर।
चतराबाट?
हजुर,
कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ?
रमाइलो लाग्यो।
ल, काठको डुङ्गा पनि यहाँ आइसकेको छ। यो काठको डुङ्गामा कतिजना सवार भने, ल कति दाइ, कति हो भाडा?
हजुर, भाडा 100 रुपियाँ।
ल 100 रुपियाँ भाडा। लु हेर्नुहोस्। ल, यो बराह क्षेत्र नगरपालिकामा पर्यटकीय हिसाबमा धेरै ठुलो सम्भावना बोकेको ठाउँ हो। ल, यहाँ अहिले हाम्रो युवा 2025 का चाहिँ अध्यक्ष पनि हुनुहुन्छ हाम्रो सुरज। कस्तो लागिरहेछ सर हजुरलाई यहाँ अहिले हाम्रो बराह क्षेत्रको यो एउटा माहौल हेर्दाखेरि? थोरै जानकारी गराउनुहोस् त यो विषयमा तपाईँको।
सम्पूर्णमा नमस्कार। अहिले यो त एकदम उत्साहित पनि छु र यो ठाउँ हेर्दा रमाइलो लागिरहेछ। यो चाहिँ बराह क्षेत्र नगरपालिका अन्तर्गत रहेको वार्ड नम्बर 6 को बराबान चाहिँ पर्यटकीय क्षेत्रले एकदम सम्भावना बोकेको ठाउँ र आजको यस मल हेर्दाखेरि यहाँको चाहिँ मानिसहरूको भिड हेर्दाखेरि चाहिँ एकदमै म आफैलाई पनि म हर्षित छु।
र यो अहिले जो यहाँको माहौल छ हजुरले अब अहिले त यहाँ घोडाहरू छ, यो सबै कुरा यहाँ छ, नगरपालिकाले टोयलेटहरू पनि ल्याएर यहाँ राखिदिइसकेको छ। यो विषयमा बराह क्षेत्र नगरपालिकाले अब गर्नुपर्ने यहाँ केही छ बाँकी?
अब यहाँ बराह क्षेत्र नगरपालिकाले सम्भवतः गर्नुपर्ने कुराहरू निकै छन् होइन। यस विषयमा चाहिँ नगरपालिका, सम्बन्धित निकाय र स्थानीय बासिन्दा यहाँको मेला यो जुर्नी व्यवस्थापन समितिसँग चाहिँ पटक पटक चरणबद्ध रूपमा चाहिँ छलफल भइरहेछ। यसलाई कसरी चाहिँ दिगो रूपले चाहिँ लिएर जाने भन्ने कुरा छ। यसमा चाहिँ अलिकति सुरक्षा चुनौती देखिएको छ अहिले पछिल्लो समय रातको समय धेरै उ हुने भनेर। अरू अन्य कुराहरू चाहिँ एकदम स्मुथ तरिकाले अगाडि बढिरहेछ। त्यस्तो धेरै यहाँनिर चाहिँ चुनौती छैन र यसलाई व्यवस्थित गर्नको लागि चाहिँ नगरपालिकाले सम्बन्धित निकायसँग चाहिँ छलफलको कार्यहरू अगाडि बढाइरहेको
बढाइरहेको छ, परामर्श भइरहेछ, यसलाई स्थायी दिगो बनाउने एकदम हर प्रयास छ।
हर प्रयास छ।
जानकारीले हजुरलाई धन्यवाद छ।
हस् हस् हजुर, हस्, धन्यवाद।